नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म रोजी श्रेष्ठ कार्यक्रम गण्डकी गन्तव्य लिएर फेरि तपाईँको माझमा उपस्थित भइसकेको छु। कार्यक्रम गण्डकी गन्तव्यमा गण्डकी क्षेत्रभित्र भएका थुप्रै कुराहरूलाई हामी तपाईँको माझमा लिएर आउने जमर्को गरेका हुन्छौँ र त्यो गण्डकी क्षेत्रभित्र पनि फरक खालका कार्यक्रमहरू, फरक खालका परिवेशहरू बोकेका त्यस्ता प्रक्रियाहरूलाई हामीले तपाईँको माझमा ल्याउने जमर्को गरेका हुन्छौँ। कतिपय पटक गण्डकी क्षेत्रभित्र यस्तै कुराहरूमा चाहिँ नि जोडिएका कुराहरू प्रविधिसँग सँगसँगै मात्रै नभइकन त्यहाँको समाजलाई उजागर गर्ने अनि त्यहीँकै समाजलाई एउटा रोजगारी दिने जुन एउटा प्रक्रिया छ, अगाडि बढिराखेको छ, त्यही कुरालाई चाहिँ हामीले तपाईँको माझमा ल्याउने जमर्को गरेका हुन्छौँ। र मेला महोत्सवको कुरा त छँदैछ, मेला महोत्सव सँगसँगै अहिले चाहिँ यो वर्षको अन्तिम महोत्सव पनि रहेको छ, आलु महोत्सव रहेको छ र आलु महोत्सवकै अध्यक्ष हुनुहुन्छ हामीसँग बसन्त कुमार श्रेष्ठ हुनुहुन्छ, जो चाहिँ नि 13औं राष्ट्रिय हेम्जा आलु महोत्सव 2081 पनि रहेको छ भने यसको नारा चाहिँ सुन्दर ठाउँ हेम्जा जाउँ, आलुका स्वादिष्ट परिकार खाउँ, आलु एक परिकार अनेक रहेको छ। हामीसँग बसन्त कुमार श्रेष्ठ स्टुडियोमा आइसक्नु भएको छ, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
बिजी हुनुहुन्छ?
हल्का बिजी नै हुनुपर्छ।
आहा, यो आलु महोत्सव विशेष गरी प्रत्येक वर्ष हुन्छ होइन?
हजुर
प्रत्येक वर्ष हुन्छ र पहिलाको वर्षको आलु महोत्सव र अहिले गर्न लागेको, तपाईँले अहिले गर्न लाग्नुभएको, हुन त पहिला नि तपाईँले गर्नुभयो, फरक चाहिँ के छ यसमा चाहिँ नि?
हजुर। अब विशेष गरेर कस्तो छ भने अब विगतका वर्षहरूमा गरेका उपलब्धिहरू र त्यसका सिकाइहरूलाई पाठ लिँदै हामीले नयाँ कार्यक्रमहरू लन्च गर्दाखेरि केही न केही रूपमा नयाँ हुने नै भयो।
आहा, आहा,
हुन त महोत्सव भनेपछि मेला महोत्सवमा एक किसिमको रौनक, एक किसिमको विभिन्न किसिमका अब सांस्कृतिक कार्यक्रमदेखि लिएर बाल उद्यान, अब रेस्टुरेन्टहरू यी त हुने नै भए। अब हाम्रो विगतका आलु महोत्सव नै विगतका भन्दालाई केही किसिमले उत्कृष्ट गर्ने किसिमले हामीले थोरै केही कुराहरू चेन्जेस नै त्यहाँ गरेका छौँ। हाम्रो भौतिक त्यहाँ बनावटहरू चेन्ज गरेका छौँ। हामीले विभिन्न किसिमको त्यो आलुको पाहाड सँगसँगै त्यहाँ विभिन्न किसिमको अहिले हामीले टिकटक बनाउने होइन, यो ट्रेन्डहरू बढिरहेको, फोटो खिच्ने ट्रेन्डहरू बढिरहेको भएर त्यसलाई पनि अलिकति केही रूपमा हामीले एउटा टिकटक भिडियो खिच्ने पनि एउटा छुट्टै पार्ट जस्तो विभिन्न होइन भन्नाले 13औं राष्ट्रिय हेम्जा आलु महोत्सवलाई चिनारीको रूपमा अझ माथि जाने किसिमले एउटा हामीले कन्सेप्ट पनि क्रिएट गरेका छौँ। सायद त्यो केही कुराहरू नयाँ हुन्छ अहिले।
आहा, एकदमै खुसी लाग्यो किनभनेदेखि एउटा यो भनौँ न नेपाल सम्बतको यो अन्तिम होइन चरणमा छौँ हामी, चैत छ, चैतमा पनि हामी लगभग अब नवरात्रमा छौँ होइन, चैते दसैँ हामीसँग भित्रिँदैछ।
हजुर।
यहाँको 24 गतेबाट स्टार्ट छ भनेपछि वैशाख 3 गतेसम्म हुन्छ, लगभग 2081बाट 2082 छुन्छ होइन।
हजुर हजुर। हजुर हजुर।
सरसर्ती हेर्दाखेरि 2 वर्षको महोत्सव जस्तो पनि लाग्छ होइन।
हजुर।
तपाईँहरूले यो अन्तिम यही चैतलाई छान्नुपर्ने कारण चाहिँ के थियो?
यो विशेष गरेर कस्तो भने हुन त आलु खन्ने सिजन हाम्रो माघको अन्तिमबाट सुरु भएर फागुनको पहिलो, दोस्रो, तेस्रो हप्तासम्म आलु खन्नुहुन्छ किसानहरूले। अब त्यो बिचमा हामी कस्तो भने हामी एउटा माध्यमिक विष्णु पादुका माविको ग्राउन्डमा हाम्रो महोत्सव हुन्छ, वरिपरि अब विद्यालयहरू छ। अब एसीको टाइम पनि हामीले कटाउनु पर्ने हुन्छ। अहिले एसी हुन त अस्ति 15 गते सकियो एउटा कुरा, त्यहाँसम्म हामीले एसीसम्म हामीले गर्नुलाई अलिकति मिल्दैन। र अर्को कुरा भनेको फेरि के हो भने अब नेपालीहरूको नयाँ वर्षको न्यु इयरको एउटा होइन विभिन्न किसिमका हामीले अब विदेशी नयाँ वर्षलाई त उल्लासमय तरिकाले मनाउँछौँ भने हामी हेम्जामा रहेर एउटा नयाँ वर्षलाई पनि किन स्वागत नगर्ने, किन त्यसलाई हाम्रो हेम्जालीहरूको महोत्सवको रूपमा किन नमनाउने भन्ने किसिमले महोत्सवलाई नै त्यही समयमा पारेर हामीले विशेष गरेर न्यु इयर इभको रूपमा एउटा कार्यक्रमै गर्छौँ, भव्य एउटा कार्यक्रम गर्छौँ।
आहा, पक्कै पनि, आहा।
र त्यही कुराले गर्दाखेरि हामी कस्तो भने न्यु इयरलाई एउटा महोत्सवको रूपमा, हेम्जावासीहरूको महोत्सवको रूपमा पार्नको लागि पनि हामीले यो वर्षको अन्तिम र नयाँ वर्षलाई स्वागत गर्ने टाइम पारेको हो।
आहा, पक्कै पनि एकदमै खुसी लाग्यो किनकि कति मेला महोत्सव हुन्छ, ती मेला महोत्सवले चाहिँ प्राय तिजको बेला होइन, अनि त्यस्तै गरी नयाँ वर्षको बेला, क्रिसमसको बेला पारेका हुन्छन्।
हजुर।
यहाँले चाहिँ आफ्नै नयाँ वर्षलाई चाहिँ प्राथमिकतामा राख्नुभएको छ र त्यसमा पनि कति मेला महोत्सवले चाहिँ एउटा बिजनेसलाई चाहिँ नि प्रायोरिटीमा राख्दै नाफा र घाटाका कुराहरू पनि ल्याउँछन् भने यहाँले एउटा चिनारीको रूपमा चाहिँ आलुलाई नै अगाडि सार्नुभएको छ होइन। र यहाँले प्रत्येक वर्ष गर्दै आउनुभएको यो आलु महोत्सव होइन? अहिलेसम्म तपाईँले कति वर्ष भयो, 13 वर्ष भयो, 13 वर्षमा 13 वर्षको अन्तरालमा चाहिँ नि यहाँले त्यो पछाडिको वर्षहरूलाई सम्झिएर अहिले को आकलनलाई पनि सम्झिएर भनौँ न एउटा अनुमानित त हुन्छ नि त होइन? पहिलाको वर्षहरूमा चाहिँ नि घाटा कस्तो छ होइन, यहाँलाई कतिको अप्ठ्यारा परिस्थितिहरू परेका छन् होइन, र अहिलेको वर्षमा चाहिँ नि अपेक्षा चाहिँ के राख्नु भएको छ?
विशेष गरी यो खास विशुद्ध हेम्जामा आलु उत्पादन मात्र नभएर कृषि उपजहरू नै धेरै उत्पादन हुन्छ। अब हाम्रो अग्रजहरूले आलुलाई नै अगाडि लगेर आलुको, किनभने कृषि भूमिमा आलुको उत्पादन विशेष राम्रो हुने, त्यो आलु जुन आलु फेरि उपभोक्ताहरूले पनि मन पराएको कारणले गर्दाखेरि एउटा हेम्जाली आलु भनेर निलो त्यो एमएस समथिङ त्यो आलु किनभने प्रख्यात छ। अब हाम्रो अग्रजहरूले कार्यक्रम गरिरहँदा पहिला अहिले किसान बहुद्देशीय संस्था भने अहिले पनि हुनुहुन्छ उहाँ, पहिला बहुद्देशीय किसान सहकारी संस्थाको नाममा हुनुहुन्थ्यो। उहाँहरूले सुरुमा एक दिने यसो आलुलाई पहिचानको रूपमा लैजाउँ भनेर सानो कार्यक्रम गर्नुभयो। अनि त्यसपछि फेरि साबिक हेम्जा गाविसले गर्नुभयो र हामीले तेस्रो महोत्सवबाट कन्टिन्यू रूपमा हामी यो 13औं संस्करणसम्म हामीले विष्णुपादुका क्लबले गरिरहेको छ। म पनि यो महोत्सवमा धेरै अगाडिबाट भनौँ पाँचौँ महोत्सवबाटै जोडिरहेको छु होइन। विगतका वर्षहरूमा महासचिव भएर धेरै काम गरेँ र अहिलेबाट म आफै नै यो मूल आयोजक समितिको संयोजक भएर काम गर्दैछु। अवश्य नै यस बिचमा आउँदाखेरि धेरै तिता मिठा घटनाहरू, तिता मिठा कार्यक्रमहरू भए होइन, आम्दानी खर्चका कुराहरू पनि धेरै नै भए। अब विभिन्न किसिमको कुराहरू आइरहँदाखेरि हामी अहिले विगतका वर्षहरूको चाहिँ आकलन गरेर अहिले हामी विशुद्ध कस्तो भने चिनारीको रूपमा, पहिचानको रूपमा, ब्रान्डिङको रूपमा अगाडि बढिरहेका छौँ। र हामीलाई अब हामी भन्दै के भन्छौँ भने हामी फिजिकली रूपमा, आर्थिक रूपमा एउटा पाटो छ होइन, तर हामीलाई नैतिक र होइन नैतिक समर्थनहरू आवश्यक छ भनेर यसलाई सिस्टममा लैजान, नैतिक समर्थनमा लैजान हामी अगाडि बढिरहेका छौँ। र हेम्जालाई कसरी हुन्छ यसलाई विभिन्न होइन हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा विभिन्न क्षेत्रहरूमा पुर्याउनको लागि हामीले अगाडि बढिरहेका छौँ। अवश्य नै हामीलाई सायदै अहिले पोखरा महानगरपालिकाले प्रवर्धनको भूमिका खेल्नु भएको छ, विभिन्न सरकारी निकायहरूले हामीलाई सहयोग गर्नुभएको छ। आर्थिक रूपमा धेरै सहयोग नगरे पनि हामीलाई कार्यक्रम चल्ने, कार्यक्रमलाई अगाडि ब्रान्डिङ गर्ने अथवा सिस्टममा लैजानलाई उहाँहरूले धेरै सहयोग गर्नुभएको छ। त्यो बाहेक हामीलाई देश विदेशमा रहने हाम्रो साथीहरू होइन, हाम्रो विभिन्न सङ्घ संस्थाहरूले पनि सहयोग गर्नुभएको छ। आर्थिक रूपमा अब होइन ठुलो ठुलो उद्योग वाणिज्य सङ्घहरूले गरे जस्तो हाम्रो महोत्सव नहोला, हामी क्लबले गरिरहेको त्यति ठुलो हाम्रो ट्रान्ज्याक्सनहरू होइन आम्दानी खर्चहरूको ऊ नहोला, तर हामी साह्रै नै घाटामा गएर कार्यक्रम सञ्चालन गर्नुपर्ने अवस्था छैन। त्यही बिचमा पनि हामीले अहिले कस्तो भने विगतका वर्षहरूमा चाहिँ हामी वर्षहरूमा हामीले अलिअलि भए पनि रकमहरू जम्मा गरेर राखिरहेका थियौँ। अहिले हामीले यही वर्ष नै विष्णु पादुका क्लबकै एउटा अग्रसरतामा बहुद्देशीय हामीले विष्णु पादुका बहुद्देशीय भवन निर्माण गरिरहेका छौँ। त्यहाँ हामीले अहिले पहिलो ढलान गर्ने कामहरू गरिरहेका छौँ। त्यो सबै सम्पूर्ण उपलब्धि नै यो महोत्सवको हो। अब त्यसलाई हामीले विभिन्न अब यही कृषिसँग जोडेर गएर त्यहाँ तरकारी सङ्कलन केन्द्रहरू राख्ने होइन, विभिन्न कृषिका बिउ बिजनहरू भण्डारण गर्ने, अथवा बिक्री वितरणमा त्यहाँबाट सहजीकरण गर्ने र उपभोक्तालाई र किसानलाई त्यहाँ जोड्ने होइन। अब भोलि यस्ता कृषि कार्यक्रमहरू कुनै कार्यक्रमहरूलाई त्यहाँ गएर सम्पूर्ण किसानहरू त्यहाँ सहभागी हुने आमा समूहहरूलाई सहित कुनै पनि किसिमले त्यहाँ अब हामी त्यो भवन उपलब्ध गराउने किसिमले हामीले एउटा भवन निर्माणको सुरु गरेका छौँ। यो सम्पूर्ण उपलब्धिहरू आर्थिक उपलब्धि, भौतिक उपलब्धि, नैतिक उपलब्धि सायद यही महोत्सवबाटै पाइरहेका छौँ।
यहाँले जुन विष्णु पादुका क्लबको कुरा गर्नुभयो होइन, अहिले त भवन पनि निर्माण गर्दै हुनुहुन्छ, यो हिसाबले पनि मुनाफा बेसरी नभए पनि अहिले चाहिँ नि केही हदसम्म चाहिँ हामी मुनाफामै छौँ भन्नुपर्ने हुन्छ होइन। र यो विष्णु पादुका क्लब चाहिँ आलु महोत्सव जुन चाहिँ यहाँले तेस्रोसम्मको कुरा गर्नुभयो होइन, एउटा चिनारीको रूपमा चाहिँ नि पहिलाका भनौँ न अग्रज व्यक्तिहरूले गर्नुभयो, त्यसै गरी चाहिँ यो विष्णु पादुका चाहिँ यो आलु चिनारी पछाडि जन्मियो कि अगाडि जन्मियो?
यो हाम्रो हिस्ट्री त धेरै अगाडि छ। हाम्रो अग्रजहरूले विष्णु पादुका क्लबको धेरै अगाडि लगभग 45-46 सालमा इस्टाब्लिस भएको क्लब हो है। हामी 2049 सालदेखि औपचारिक रूपमा हामी भनौँ न दर्ता गरेरै चलेको एउटा संस्था हो। सायदै पोखरामा भन्नुपर्छ हामी एउटा पुरानो क्लब हो है। अब हाम्रो अग्रजहरूले विभिन्न किसिमले त्यहाँ अब देउसी भैलो खेल्दै त्यहाँ होइन यसलाई अगाडि बढाउँदै लैजानु भयो र अब त्यसलाई विभिन्न पुस्ताहरूले त्यसलाई सहयोग सहकार्य गर्दै आजको यो अवस्थासम्म पुर्याउनु भएको छ। हाम्रो दर्तामा 2049 सालको हामी रजिस्टर भएकै दर्ता छ र त्यो कारणले गर्दा पनि हाम्रो यो अग्रजहरूले जति पनि कार्यहरू गर्नुभएको छ, यो क्लबलाई अगाडि बढाउने गर्नुभएको छ। र आलु महोत्सवको कुराहरू जोडिँदाखेरि हामीसँग आएर तेस्रो संस्करणदेखि हाम्रो आलु महोत्सव जोडिएको हो। त्यो बाहेक हाम्रो विभिन्न विधाहरू छ। हामी खेलकुदमा छुट्टै किसिमको पहिचान छ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा खेल्ने खेलाडीहरू विष्णुपादुका क्लबले जन्माएको छ। सामाजिक कार्यमा पनि त्यति नै अग्रसर भएर लगेको एउटा हेम्जामा रहेको एउटा होइन विशुद्ध रूपमा सामाजिक कार्यमा गर्ने सहयोग गर्ने अब संस्थाको रूपमा हामी अग्रसर भएका छौँ। सायदै त्यही भएर नै होला अहिले हामीले अग्रजहरूले गरेको त्यो सहयोग सहकार्य त्यो दुःखले गर्दाखेरि अहिले हाम्रो पुस्ताले विष्णुपादुका क्लबको नाम सजिलैसँग बाहिर चिनाउन सफल भएका छौँ।
विष्णु पादुका क्लबले महोत्सव मात्र नभइकन अन्य क्रियाकलाप पनि गर्छ, जुनमा चाहिँ नि मेन कुरामा चाहिँ खेलकुद पनि पर्छ होइन?
हजुर हजुर हजुर
र खेलकुदकै कुरा अलिकति जोडिहालौँ होइन।
हजुर हजुर।
तपाईँ हेम्जामा हुनुहुन्छ, विष्णु पादुका क्लबको एउटा अध्यक्षको रूपमा काम गरिराख्नु भएको छ र यहाँनिर हेम्जामा चाहिँ भनौँ न जुन एउटा खेलाडीहरू अहिले त तपाईँको पोखरामा चाहिँ नि यो राष्ट्रिय जुन चाहिँ नि एउटा पर्यटन वर्ष भनेर होइन महानगरका मेयर साहबले घोषणा गरिरहँदा खेलकुदलाई नै अगाडि सारेर चाहिँ उहाँले चाहिँ यो वर्ष सफल गराउने एउटा केही जिज्ञासा पनि राख्नु भएको छ। र ह्याङ्जामा चाहिँ खेलाडीहरू कतिको उत्पादन हुन्छन् होइन, र विशेष गरी त्यहाँ ह्याङ्जाले चाहिँ अग्रसर रूपमा चाहिँ के चाहिँ काम गरिराखेको छ र यो विष्णु पादुकाले चाहिँ नि त्यहाँ सरस्वती रूपमा ह्याङ्जासँग युवा पुस्ताहरूसँग जोडिरहँदाखेरि चाहिँ के चाहिँ बढी मात्रामा पाउनु भएको छ?
विशेष गरेर कस्तो भने विष्णुपादुका क्लब सुरुबाट नै अब यो खेलकुद क्षेत्रमा निकै अगाडि बढिरहेको संस्था हो होइन।
आहा।
यहाँबाट अब राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा खेल्ने खेलाडीहरूको उत्पादन भएका छन्। हाम्रो विष्णुपादुका क्लबकै दुईजना पूर्व अध्यक्षहरू, एउटा अहिले निवर्तमान अध्यक्ष सुबिन श्रेष्ठ र पूर्व अध्यक्ष जगत थापाहरू राष्ट्रिय लेभलमै उहाँहरू खेल्नु भएको छ।
आहा।
अब यही हाम्रो निवर्तमान अध्यक्ष सुबिन श्रेष्ठको अब अग्रसरतामा विष्णुपादुका फुटबल एकाडेमी पनि सञ्चालन भइरहेको छ। धेरै किसिमका धेरै बच्चाहरू लगभग 100-150 बच्चाहरू बिहानको समयमा फुटबलहरू ट्रेनिङमा त्यहाँ गर्नुहुन्छ र त्यो ललबा धेरै अब राष्ट्रिय रूपमा हाम्रो अन्डर 16 अन्डर 13 होइन राष्ट्रिय लेभलमा पढ्ने खेलाडी भाइ बहिनीहरू पनि हुनुहुन्छ। अब मैले उहाँको नामहरू सबै नआए पनि तर राष्ट्रिय लेभलमा खेल्ने खेलाडीहरू अन्डर 16 अन्डर 13मा हाम्रो भाइहरू पढिराख्नु भएको छ। हरेक वर्ष हाम्रो एकाडेमीबाट पढ्नुहुन्छ र हेम्जाको फुटबलको छुट्टै रूपमा पहिचान भइरहँदा पनि अब हामी कहीँ गयो भने अब हेम्जाको फुटबलको कुराहरू हुन्छ, चर्चाहरू हुन्छ। अवश्य नै त्यो एउटा खेलकुदको पाटो छ। अब यतापट्टि हामीले अहिले पर्यटन वर्ष घोषणा गरिरहँदा खेलकुदबाट नै अगाडि लैजाने एउटा पहल गरिराख्नु भएको छ भने हेम्जाले अवश्य नै त्यो ठाउँमा हामी सहयोग गर्छौँ, सहकार्य गर्छौँ। ठिक छ।
आहा, पक्कै पनि, किनभनेदेखि एउटा नगरपिता होइन, नगरपिताले गरेका कुराहरूलाई प्रत्येक सङ्घ संस्थाले सहयोग नगर्ने हो भने एक्लै व्यक्तिले सफल गराउन चाहिँ पक्कै पनि सक्दैन।
हजुर। सकिँदैन। एकदम।
र यहाँलाई अर्को पनि जोड्न मन लागेको कुरा चाहिँ यहाँले जुन चाहिँ अहिले आलु महोत्सव गर्दै हुनुहुन्छ होइन, यहाँलाई ओडाबाट कतिको सहयोग छ, स्थानीय बासिन्दाबाट कतिको सहयोग छ?
हजुर।
यहाँले अघि नै आमा समूहको कुरा पनि जोड्नु भएको छ, थुप्रै युवा एउटा टिमको कुरा पनि जोड्नु भएको छ होइन।
हजुर।
त्यो एउटा मिले मत्तो हुन्छ नि, हाते मालो होइन, यहाँले कतिको पाउनु भएको छ?
हजुर।
पक्कै पनि नगरसँग पनि यहाँको सहकार्य भएको होला होइन, प्रशासनका कुराहरू पनि सबै कुरा चाहिँ अब हामीले अध्यक्षज्यूलाई नै राख्नुपर्ने भयो होइन।
हो, हजुर।
प्रशासनको क्षेत्र कस्तो छ त्यहाँनिर होइन, अलिकति बाटोको कुरा पनि आउँछ, सबै कुराहरू सरसर्ती जोडिदिनुहोस् न।
हजुर। एकदम यो कस्तो भने अहिले हामीले हेम्जामा 13औँ राष्ट्रिय हेम्जा आलु महोत्सव गरिरहँदाखेरि अब विशेष गरेर प्रबन्धकको भूमिका नै महानगरपालिकाले गर्नुहुन्छ र पोखरा महानगरपालिका र वडा नम्बर 25 ले गर्नुहुन्छ होइन।
आहा। आहा।
अहिले हाम्रो उद्घाटन सत्रको प्रमुख अतिथि नै पोखरा महानगरपालिका प्रमुख धनराज आचार्यज्यू नै हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ है।
आहा।
अब हामीलाई वडाले र महानगरले, अब विशेष गरेर महानगर र वडाले हामीलाई सक्दो एकदमै सजिलो किसिमले धेरै कुराहरूमा सहयोग गर्नुभएको छ है। अब आर्थिक महाशाखा, कृषि महाशाखाबाट मनोहर सर नै अगाडि बढेर काम गर्नुहुन्छ। त्यो लगायत कृषि निकायहरू त अब ज्ञान केन्द्रहरूदेखि त कृषि निर्देशनालयदेखि त बागवानीदेखि त लिएर माटो बल, त्यो माटो मल परीक्षण प्रयोगशाला उहाँहरूले नि सबैले एकदमै हामीलाई सहकार्य गर्नुहुन्छ। जस्तो कृषि अनुसन्धान निर्देशनालय लुम्लेबाट त्यस्तै सहयोग गर्नुभएको छ। यो निकायहरूबाट नै हामीले सहयोग पाइरहेको छौँ। र आमा समूहको हकमा त सायदै मलाई यस्तो लाग्छ है, अब हेम्जामा आमा समूहको सहयोग अथवा विशेष गरेर महोत्सवलाई सहयोग त अतुलनीय छ।
आहा।
अब त्यो हामी नै थोरै सानो वर्डले यो कुराहरू होइन अब त्यहाँ गर्न सक्दैन सायद तपाईँले अस्ति प्रेस मिटमा पनि देख्नुभयो होला, हाम्रो शान्ति आमा समूहको सक्रियता सहित हामीलाई खाजाको व्यवस्था गरेर उहाँले सहयोग गर्नु, त्यस्तो आमा समूहहरू धेरै हुनुहुन्छ है।
अति नै। आहा। आहा। गएका वर्षबाट पनि ती कुराहरू प्रष्ट हुन्छन्। आहा। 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 पक्कै पनि। आहा। आहा।
लगभग लगभग अहिले हाम्रो डाटामा लगभग 45वटा आमा समूहहरू हेम्जामा यो कार्यक्रमलाई राम्रोसँग सक्नुपर्छ, सभ्य र भव्य रूपमा सम्पन्न गर्नुपर्छ भनेर उहाँहरू लाग्नु भएको छ।
आहा। आहा।
त्यस्तै गरी टोल विकास संस्थाहरू लाग्नु भएको छ, ब्याङ्क तथा वित्तीय संस्थाहरू लाग्नु भएको छ।
आहा।
युवाहरू त झनै अब युवाहरू त त्यहाँ खटेर होइन बिहानदेखि बेलुकासम्म खट्ने, त्यहाँ विभिन्न किसिमका अब स्टेज बनाउने कामहरू भइरहेको छ, त्यहाँ गेट बनाउने कामहरू भइरहेछ। त्यो सम्बन्धी कुराहरू आफ्नो ज्ञानहरू बाँड्ने, त्यहाँ बुझ्ने, भोलि आएर यस्तो हामीले पनि गर्नुपर्छ भनेर सिक्ने होइन, युवाहरूले नि त्यो काम गरिराख्नु भएको छ।
हो, पक्कै पनि। आहा, आहा।
स्वयंसेवकमा खट्ने भाइ बहिनीहरूले आफ्नै किसिमले त्यसरी प्लानिङ गरिराख्नु भएको छ। सायदै हेम्जामा एउटा उत्सव आइरहेको छ।
आहा, पक्कै पनि नयाँ वर्ष सँगसँगै एउटा उत्सव भित्राउन तपाईँले जुन गर्नुभएको जमर्को र प्रयास छ, पक्कै पनि हामीले प्रेस मिटमा हेऱ्यौँ, तपाईँ सफल भइसक्नु भएको छ।
अवश्य नै। हजुर। हजुर।
किनकि त्यहाँनिरको जुन उपस्थिति पत्रकारको थियो, त्यस्तै आमा समूहको लगनशीलता होइन, त्यहाँनिर उहाँहरूले गर्नुभएको जुन एउटा तपाईँलाई साथ र सपोर्ट अनि तपाईँ आयोजक टिमबाटको पनि उपस्थितिले पनि प्रष्ट रूपमा त्यो झल्काउँछ होइन।
धन्यवाद।
तपाईँले भनौँ न, हुन त त्यहीँकै वडा अध्यक्ष पनि हाम्रो नगरको चाहिँ प्रवक्ता पनि हुनुहुन्छ होइन, मोती सर हुनुहुन्छ, सहयोग राम्रै पाउनु भएको छ, एकदमै खुसी लागेको छ।
हुन्छ।
अब कुरा गरौँ, यहाँले जुन चाहिँ नि आमा समूहको कुरा गर्नुभयो, झाँकी चाहिँ कति जति अहिलेसम्म दर्ता भएका छन् होइन?
अब
मैले अघि नै पनि जोडेको थिएँ, तपाईँको चाहिँ यो प्रशासनका कुराहरू कस्तो छ, ती कुरालाई पनि राखिदिनुहोस् न।
हजुर। अब हामीले प्रशासनिक निकायहरू जति पनि सुरक्षा निकायसँग सम्बन्धित सम्पूर्ण प्रशासनिक निकायहरूलाई हामीले पत्राचार गरेर सम्पूर्ण कुराहरू फाइनल भइसकेको छ।
आहा।
उहाँहरूले दिने कुराहरू, उहाँहरूले साथ सहयोग गर्ने कुराहरू सम्पूर्ण सुरक्षाको दृष्टिकोणहरूले होइन यसलाई कसरी सभ्य र भव्य रूपमा सम्पन्न गर्नुपर्छ भनेर हामीलाई अब हाम्रो सिडिओ अफिसदेखि लिएर हाम्रो ट्राफिक कार्यालयहरू भयो, प्रमुख कास्की जिल्ला प्रहरी कार्यालय भयो, हाम्रो वडा प्रहरी कार्यालयहरू बगरहरू भयो, उहाँहरूसँग सम्पूर्णसँग समन्वय गरेर हामीले सुरक्षा निकायहरूलाई मजबुत किसिमले अगाडि बढाइरहेका छौँ।
आहा। आहा।
र त्यो लगायत हामीले विभिन्न किसिमका प्रशासनिक रूपमा कार्यहरू गर्नको लागि विभिन्न किसिमले हामीले अगाडि बढाएका छौँ। लगभग लगभग यो कुराहरू हाम्रो किनभने अब औपचारिक रूपमा नै फाइनल भएको छ। अब छिटै नै हाम्रो त्यहाँ अब हामीले उहाँहरूलाई बस्ने व्यवस्थासहित अब सुरक्षा निकायहरूलाई नै वहीँ राख्दैछौँ होइन। लगभग लगभग हो त्यो 13 दिनै व्यवस्था गरेर उहाँ राख्दैछौँ र यो कुराहरू पनि सबै कुराहरू म्यानेज भइसकेको छ।
खानाको, वासस्थानको सबै कुरा मिलाउनु पर्यो। आहा। आहा, झाँकीका कुरा राखिदिनुहोस् न।
हो, झाँकीका कुरा त विशेष गरेर कस्तो भने हामीले त्यो हाम्रो उद्घाटन सत्रमा अब विशेष गरेर हामीले झाँकी र्याली गर्छौँ।
आहा।
त्यो झाँकी र्याली भनेको फेरि कस्तो भने हाम्रो आलु महोत्सवको सायदै नेपालभरिको मेला महोत्सवको भन्दा एउटा फरक किसिमको झाँकी र्याली हो होइन।
फरक। आहा, आहा। मेन कृषिलाई नै फोकस गरेर यहाँले।
हो, कृषिहरूलाई नै फोकस गरेर हामी त्यो झाँकी र्याली गर्छौँ र विभिन्न समुदायहरूले, विभिन्न आमा समूहहरूले, विभिन्न टोल विकास संस्थाहरूले कृषि उपजहरू होइन, हेम्जामा फल्ने कृषि उपजकै गहना लगाउने, त्यसकै माला बनाएर लगाउने होइन, त्यसैलाई नै अगाडि झाँकी र्यालीमा प्रस्तुत गरेर हिँड्ने त्यो कामहरू गरिराख्नु भएको छ।
आहा। आहा। स्वागत, आहा, स्वागत गरिने। आहा। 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 आहा।
तयारी अवस्थामा हुनुहुन्छ, किनभने मैले दुई चारवटा धेरै आमा समूहहरूसँग अथवा विभिन्न सङ्घ संस्थाहरूसँग मैले कोअर्डिनेट गरिरहेको हुन्छु। सबैले तयारी अवस्थामा हुनुहुन्छ, कहिले अब त्यो झाँकी र्यालीको दिनमा नै थाहा हुन्छ।
आहा।
लगभग लगभग हामीले देख्छौँ होइन 60देखि 70वटा समूहहरू है, 60देखि 70वटा समूहहरू हाम्रो झाँकी र्यालीमा प्रवेश गर्नुहुन्छ।
आहा, आहा, आहा। 60 देखि 70। आहा।
अझ त्यो बाहेक पनि विभिन्न अब ब्यानरहरू उलेर क्लबहरू, विभिन्न किसिमको हाम्रो हेम्जामा रहेका क्लबहरू, विभिन्न संस्थाहरू पछाडि हुनुहुन्छ।
आहा। स्कुल संस्थाका कुरा त सधैँ छन्। आहा, आहा।
आमा समूह लगायत विशेष गरेर झाँकी र्यालीमा सम्बद्ध संस्थाहरू त्यति हुनुहुन्छ भने अरूको सहभागिता अझ बढी हुन्छ।
आहा, आहा। आहा। यहाँले अघि राख्नुभएको कुरालाई जोड्न मन लाग्यो, कृषि उपजबाट नै गहना लगाइदिने, माला लगाइदिने होइन, त्यसले स्वागत गर्ने।
हजुर। हजुर।
र यहाँले जुन भनिराखेका कुराहरू गत वर्ष हामीले प्रशस्त मात्रामा देख्छौँ, जस्तो धानको होइन, त्यो के बिउको माला, आलुको माला होइन, त्यस्तोहरू देखिन्छ।
हेलो।
यो एउटा फरक खालको पनि छ र नेपालमै कुरा गर्नुपर्दा विभिन्न सामाजिक सञ्जालबाट चाहिँ यसलाई एकदमै प्रसार पनि गरिन्छ होइन, किनकि फरक एकदमै नौलो तरिकाको र नेपालभित्र एउटा फरक खालको जुन एउटा तपाईँहरूले बनाउनु भएको पहिचान त आफ्नो ठाउँमा छँदैछ होइन।
हजुर हजुर।
यो आलुलाई एउटा चिनारीको रूपमा अगाडि लिएर आइराख्दा अथवा कृषि उपजलाई चिनारीको रूपमा अगाडि लिएर आइराख्दाखेरि जति नेपालभित्र तपाईँहरू प्रसार प्रसार गरिराख्नु भएको छ अथवा चिनिनु भएको छ, विदेशतिर चाहिँ नेपाल बाहिर चाहिँ यसको पहिचान कतिको पाउनु भएको छ होइन, यसलाई चिनाउनको लागि यहाँहरूको प्रयास चाहिँ कतिको भइराखेको छ, त्यो पनि खुलाइदिनुहोस् न।
अहिले हामीले विशेष गरेर विशुद्ध रूपमा कस्तो भने यो महोत्सव गरिरहँदा अब राष्ट्रिय रूपमा त हामी धेरै नै अगाडि यो हेम्जाको पहिचानको रूपमा हेम्जामा आलु महोत्सव हुन्छ भनेर त हामीले सुनिरहेका छौँ।
आहा।
जहाँ गए पनि अरू केही नै भन्नु पर्दैन, पोखरा भनेपछि कहाँ भनेपछि हेम्जा सायद पोखरा भनेपछि कहाँ भने आलु महोत्सव जहाँ हुन्छ त्यहाँ, यो एउटा पहिचान भएको छ होइन।
आहा। हेम्जा, आहा। आ।
जस्तो विदेशमा पनि अहिले धेरै ठाउँबाट अहिले त गुगल्सदेखि लिएर धेरै होइन किसिमबाट युट्युबदेखि लिएर हामी धेरै ठाउँमा पुगेका छौँ।
आहा।
अहिले जसले पनि त्यही भन्नुहुन्छ कि त्यो पोट्याटो फेस्टिभल हुने ठाउँ भनेर भन्नुहुन्छ।
आहा।
हामी यहाँ मैले अस्ति एकजना युएसबाट साथी आउनुभएको थियो होइन, कहाँ हो घर भन्दा पोखरा, पोखरा कहाँ भन्दा यस्तो गरेर मैले पोट्याटो फेस्टिभल भनेर देखाएँ, ओ भनेर उहाँले भन्नुभएको थियो, मैले चिन्छु थाहा छ भन्ने कुराहरू भनेर सायदै हामीलाई थाहा छ।
आहा। आहा। आहा।
अब त्यस्तै खोज पत्रकारिता गरेर हामीले त्यो खोज गरेका छैनौँ होला अहिले होइन, कहाँ कहाँ पुगिरहेछ भनेर, तैपनि हामी कुना कुनामा पुगेको हामीलाई अनुभूत भइरहेको छ। अझै पनि हामी अझ धेरै ठाउँमा पुग्ने प्रयासमा छौँ।
आहा। प्रयासमा चाहिँ हुनुहुन्छ। पक्कै पनि अहिलेको वर्ष र अघिल्लो वर्षको आकलन गर्दाखेरि कति चाहिँ यहाँनिर दर्शक भित्राउने यहाँको योजना छ, टिमकै भनौँ न होइन, र खर्च कति लाग्ला, आम्दानी कति होला, खर्च कति होला, बचत कति होला, एउटा केही मात्रामा एउटा आकलन त हुन्छ नि, त्यो पनि खुलाइदिनुहोस् न।
हजुर। अहिले हामीले विशेष गरेर कस्तो भने अब यो विगतका वर्षहरूको अनुभवलाई नि हेर्दाखेरि हामीले दैनिक अब 10 देखि 20 हजार दर्शकहरू हाम्रो महोत्सव स्थलमा दैनिक त्यति हाम्रो महोत्सव स्थलभित्र प्रवेश गर्नुहुन्छ भन्ने हामीलाई आकलन छ एउटा कुरा।
आहा, दैनिकी। आहा, आहा।
र आर्थिक रूपमा अहिले हामीले राउन्ड 50 लाख रुपियाँको आर्थिक रूपमा हामीले खर्च आम्दानीको एउटा होइन आकलन गरेका छौँ। अब त्यसमा हामीसँग धेरै भएर मैले हजुरकै टेलिभिजन मार्फत भन्न चाहन्छु, अहिले हामीले विशेष गरेर भवन निर्माणको कार्यहरू जोडिरहेका छौँ।
आहा।
विभिन्न विदेश गएका दाजुभाइ दिदीबहिनीहरू अथवा यहीँ रहने सङ्घ संस्थाहरूले नै भवन निर्माण गरिराख्नु भएको रहेछ, राम्रो काम भनेर अहिले अलिकति केही रूपमा हामीलाई अर्थ सङ्कलनमा सहज पनि महसुस गरेका छौँ है।
आहा। सहयोग। आहा।
अब त्यो आम्दानी खर्चको विवरणहरू त हामी महोत्सव सकिएपछि प्रतिवेदन पेस गर्ने बेलामा अथवा होइन त्यो गर्ने बेलामा सार्वजनिक गर्नेछौँ।
आहा, आहा।
तर पनि अहिले सायदै हाम्रो भवन निर्माण कार्यहरू भइरहेको हुनाले मैले यही टेलिभिजन मार्फत पनि भन्न चाहन्छु, अहिले हामीले बहुउद्देश्य सामाजिक भवन बनाइरहेका छौँ होइन, ठुलो रूपमा बृहत रूपमा यसलाई लैजानुपर्छ भनेर। अब त्यसलाई लागि सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई मैले भवन निर्माण कार्यमा 13औँ राष्ट्रिय हेम्जा आलु महोत्सवको होइन सँगसँगै हामीलाई भवन निर्माण कार्यक्रममा नि सहयोग गरिदिनुको लागि हामी अपेक्षा गर्छौँ र यही सम्पूर्ण कुराहरूलाई हामीले आम्दानी खर्चको विवरणहरू अब लगत्तै पनि हामी प्रस्तुत गर्नेछौँ।
एकदमै सबै कुराहरू खुलिसके जस्तो लाग्छ मलाई, किनभनेदेखि अब नजिकिँदै गरेको हामी आज 21 गतेमा छौँ, 24 गतेबाट त यहाँको महोत्सव नै सुरुवात छ।
हजुर।
त्यो महोत्सवको पर्खाइमा प्रत्येक दर्शकहरू चाहिँ यति बेला त्यो पर्खाइमा हुनुहुन्छ होइन, र त्यसमा पनि पोखरासँग जोडिएका, पोखरा हेम्जा वरिपरि भएका सम्पूर्ण क्षेत्रहरू त त्यहाँ पुग्ने नै छ होइन। र कतिपयलाई चाहिँ अहिलेको आलु महोत्सव कहिले लाग्ला, कहिले गएर आलु ल्याउला, आलु त्यहाँबाट ल्याएर स्टोरेज गरौँला भन्ने पनि छ। र यही आलुको कुरा जोड्दा अघि यहाँले चाहिँ जुन निलो आलुको कुरा गर्नुभयो, म पनि पोखरा छोडेर बाहिर गयो भने आलु किन्न पर्यो, यो आलु खाने बेलामा कुन आलु भनेर सोध्छु कि निलो आलु भन्यो भने मलाई ढुक्क लाग्छ होइन। काठमाडौँतिर चाहिँ रातो आलु बढी मात्रामा चल्छ, अनि निलो आलुभन्दा रातो आलु मिठो हुन्छ भन्दा होइन मलाई निलै आलु चाहिन्छ भन्छु। त्यस्तै गरी मुस्ताङका आलुको पनि आफ्नै छुट्टै पहिचान छ होइन। काठमाडौँतिर गए रातो आलु, यतातिर आए निलो आलु, तर निलो आलुमा जति टेस्ट हुन्छ मैले अरूमा त्यति पाएको हुँदिनँ। पक्कै पनि त्यो एउटा आलुको पहिचान यहाँले अगाडि सारिरहँदा एउटा विष्णुपादुका क्लबले त्यसलाई गरेको योगदान अतुलनीय छ होइन। र हाम्रो सम्पूर्ण फेवा टेलिभिजनको तर्फबाट यहाँहरूको सम्पूर्ण टिमलाई हार्दिक शुभकामना अनि बधाई पनि दिन चाहन्छौँ। लगभग तपाईँ महोत्सवको नजिक नजिक हुनुहुन्छ होइन, यति बेला थुप्रै दर्शकहरूले फेवा टेलिभिजन हेरिराख्नु भएको छ। अन्तिममा केही कुरा भन्न चाहनुहुन्छ, आह्वान गर्न चाहनुहुन्छ भने पनि गर्न सक्नुहुन्छ।
धन्यवाद फेवा टेलिभिजन, विशेष गरेर हाम्रो गण्डकी गन्तव्य कार्यक्रमलाई हजुरलाई विशेष गरेर अब यही चैत्र 24 गतेबाट वैशाख 3 गतेसम्म हुन लागिरहेको 13औँ राष्ट्रिय हेम्जा आलु महोत्सव कमसेकम एक दिन समय मिलाएर अवलोकन गरिदिनु होला।
मैले भन्ने नै लगभग एक दिन समय मिलाएर र त्यहाँ आएर अवलोकन गरिदिनु होला। हामीले त्यहाँ गरेका कार्यक्रमहरूमा केही थपघट गर्नुपर्ने हो भने हामी अर्को वर्ष त्यसलाई अवश्य नै परिमार्जन गरेर होइन लाउनेछौँ, अथवा हामीले राम्रो गरेको देख्नुभयो भने बधाई दिनुहोला, हामीलाई सल्लाह सुझाव दिनुहोला। सम्पूर्ण हामी होइन नेपालवासी अथवा हाम्रो अवलोकन गर्न आउने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले आह्वान गर्दछु। विशेष गरेर हामीले त्यहाँ अब आलुको पहाडबाट आलु बिक्री वितरणै गर्छौँ। मूल्य हामीले लगभग लगभग 42 रुपियाँ पर केजी वितरण गर्न लागिरहेका छौँ, जुन फेरि हाम्रो अहिले त्यही खुद्रा मूल्य अहिले बजारमा 50 देखि 55 रुपियाँ छ। त्यो पनि हजुरहरूले त्यहाँ गएर विशेष गरेर एउटा हेम्जाबाट कोसेली लगिदिनु होला भन्छु म, होइन, विभिन्न क्षेत्रहरूमा पुर्याइदिनु होला र हामीहरूले गरेका काममा सहयोग सहकार्य गरिदिनु होला र भन्दै म विशेष गरेर हाम्रो गण्डकी गन्तव्य कार्यक्रम र हजुरलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो बसन्त कुमार श्रेष्ठ हुनुहुन्थ्यो, जो चाहिँ 13औं राष्ट्रिय हेम्जा आलु महोत्सव 2081 को संयोजक पनि हुनुहुन्छ भने विष्णु पादुका क्लबका अध्यक्ष पनि हुनुहुन्छ। सुन्दर ठाउँ हेम्जा जाउँ, आलुका स्वादिष्ट परिकार खाउँ, आलु एक परिकार अनेक भन्ने नारा सहित नारालाई लिएर अगाडि बढेको जुन एउटा यो आलु महोत्सव छ, यहाँहरूले पक्कै पनि भिजिट गरेर अथवा त्यसलाई गएर नयाँ वर्ष भनौँ न होइन, नयाँ वर्षलाई स्वागत गर्न गरिएको जस्तो यो एउटा महोत्सव छ। नयाँ वर्ष पनि हामीसँग छ। अहिले हामी चैते दसैँमा छौँ। सबै यो पर्व छ, पर्वलाई हर्ष उल्लासका साथ मनाएर अगाडि बढिदिनु होला र हेम्जाको आलु महोत्सवलाई यहाँहरूको साथ र सपोर्टको जरुरी छ भन्दै म पनि कार्यक्रमबाट बिदा चाहन्छु र यतिन्जेलको लागि मलाई फुल्ली सपोर्ट गर्नुहुने कमललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र कार्यक्रम हेरेर हामीलाई प्रतिक्रिया पनि दिनुहोला। यति बेला तपाईँले फेवा टेलिभिजनबाट हामीलाई हेरिराख्नु भएको छ भने फेवा टेलिभिजनकै पेजबाट लाइभ गइरहेको छ। तपाईँको प्रतिक्रियाको अपेक्षा राख्दै हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। हस्त नमस्ते।